दर्शकवृन्द, अहिले हामी बुढानीलकण्ठ नगरपालिका कपन स्थित मिलन चोकमा रहेका छौँ। बर्खायाम सुरु भएसँगै यहाँका सर्वसाधारणहरू बाढी र डुबानको समस्यामा बाँच्न बाध्य भएका छन्। यो वर्ष पनि त्यस्तै अवस्था दोहोरिने देखिन्छ। सरकारले करोडौँको योजना ल्याए पनि समयमा काम सम्पन्न नहुँदा यो क्षेत्रको अवस्था यस्तो देखिएको छ। के भन्छन् त यहाँका पैदल यात्री र सवारी चालकहरू?
महानगरपालिकाले गत असारमै हो, गत असारभन्दा 2 वर्ष अगाडिको असारमा चाहिँ एक्कासी आएर यहाँ डोजर चलायो। जति बेला तत्काल यहाँको बाढी समस्या समाधान गर्छु भनेर काठमाडौँ महानगरको एउटा टिम नै आएर भत्कायो। तर यहाँका उपभोक्ताहरूलाई के लाग्यो भने जति बाढी आउँथ्यो त्योभन्दा राम्रो हुन्छ कि क्या हो भनेर हामीले सहयोग पुर्यायौँ। यो चाहिँ बुढानीलकण्ठ र महानगरको बिचमा रहेको यो थोरै भाग चाहिँ यहाँ आरम्भ चोकदेखि साततलेसम्म चाहिँ बुढानीलकण्ठ र महानगरभित्र पर्छ। त्यसभन्दा उँभो माथि जगदोलसम्म चाहिँ यो खोला या खरे भन्यो भने चाहिँ यो सामान्य खरे हो, वर्षाको भेल मात्रै हो, जसलाई चाहिँ खोला हो भनेर चाहिँ नि उनीहरूले डोजर चलाउन थालिसकेपछि केही छैन, अझै यो बाढी नियन्त्रण हुन्छ, यहाँको समस्या समाधान हुन्छ भने हामी उपभोक्ताले पनि ठिकै हो, एउटा नयाँ मान्छे आयो, नयाँ दृष्टिकोण ल्याएको होला, नयाँ विचारले ल्याएर आउनु होला, तत्काल समस्या समाधान हुन्छ कि भनेर हामी पनि ठिकै हो गरौँ भनेर हामीले पनि सपोर्ट गऱ्यौँ। तर अहिलेसम्म चाहिँ काठमाडौँ महानगरपालिकाको भूमिका हेर्दाखेरि भत्कायो, त्यस पछाडि यहाँ के बनाउने भन्ने कुरोको अन्यलमै छ म्याम।
मैले धेरै समयदेखिको यहीँ पसल गरेर म यो बाटोको छेउमा बसेर भोगिआएको छु यहाँको समस्या। तर यो 64-65मा यो खोलालाई पुरेर मुनि ढल हालेर लाँदादेखिकै मैले यो दीर्घकालीन समस्याको समाधान चाहिँ होइन, यो अल्पकालीन समस्या समाधान भयो। यो दीर्घकालीन गर्न चाहिँ कलभर्टको व्यवस्था गर्नुपर्छ र छेउछाउको घरहरू धेरै मिचेर बनाउनु हुँदैन। यो घरहरूले गर्दाखेरि खोलो पछि ठुलो रूप लिन्छ र खोलोले क्षति पुर्याउँछ। यो नगर्नु होला भन्दा तपाईँ बाहिरको व्यक्ति हुनुहुन्छ, यहाँको स्थानीय व्यक्ति होइन, तपाईँले बोल्न मिल्दैन यस्तो कुरा भनेर धेरैजनाले यहाँ भन्नुभयो, मलाई जवाफ लाउनुभयो। आखिरी मैले जे पहिले भनेको थिएँ त्यही कुरो अहिले समस्या देखा परेको छ। यो 5-6 वर्षदेखिको अधिक समस्या छ। यहाँ मैले कतिचोटि आफूले खर्च गरेर पनि माटो हालेर यहाँ ढुङ्गा हालेर यो बाटो सञ्चालन गरेको छु, तर स्थानीय सरकारको यहाँ ध्यान गएको छैन। स्थानीय सरकारमा पनि यहाँ दुईतिरको सरकार छ, जस्तो महानगरपालिका र नगरपालिकाको सीमा क्षेत्र भएको कारणले गर्दा र स्थायी सरकार नभएको, केन्द्रदेखि नै स्थायी सरकार नभएको र काङ्ग्रेस, एमाले, कहिले माओवादी एउटाले गरेको एजेन्डा अर्कोले पुरा नगर्ने यस्तो खिचातानी कारणले गर्दाखेरि यो नबनेको देखिन्छ मैले यसो समग्रमा बुझ्दाखेरि। र अहिले पनि यो सामान्य समस्या हो, हामी हिउँदैमा यसलाई समाधान गरौँ र दुई गाडी गिटी बालुवा हालेर यो बाटो सामान्य समस्या चाहिँ हल गरौँ, अथवा पुलको योजना बनिसकेको छ, करोडौँ बजेट छ सरकारसँग भनेदेखि किन लगानी नगर्ने जनतालाई समस्या परेको ठाउँमा भनेर भन्दाखेरि त्यो नगरेको अवस्था छ। बजेट छुट्टिँदा पनि काम नगरेको अवस्था छ। त्यो सरकार चाहिँ अहिलेको कस्तो सरकार भयो भने दुई तिहाइको सरकार छ, तर दुई पाइलाको यो काम गरेको छैन के, दुई पाइलाको जनताको समस्याको समाधान गर्न सक्दैन। यस्तो सरकार के सरकार भन्नु हामीले? जो बुद्धिजीवी छ, जो पढे लेखेको छ त्यसलाई विदेश जाने योजना चाहिँ बनाइदिन्छ, विदेशमा बेचिरहेका छन्। जो योजना बनाउन सक्छन्, जो विकास गर्न सक्छन् ती चाहिँ विदेशमा गएर विकास गरेका छन्, आफ्नो देशमा विकास भएको छैन। र जो विकास गर्न नसक्ने छन् तिनले देश चलाएका छन्। त्यही भएर यो समस्या देखा परेको हो। जनताले यो समस्या आज मात्रै होइन, 5-7 वर्षदेखिको समस्या भोग्दै आएका छन्। यहाँ कतिजना मरे पनि बगेर मरेका पनि छन्, कतिजनाको गाडी बाइक बगेको देखेका छौँ, हामीले उद्धार गरिराखेका छौँ। हामी यहाँ छेउमा बसेर वर्षौँदेखिको देखिआएको समस्या हो यो।
आजभन्दा 3 वर्ष अगाडि, 4 वर्ष 3 वर्ष भयो होला, यो नगरपालिकाको चुनाव हुँदा सबैको एजेन्डा यही थियो र यो टोलभरिको एजेन्डा यही थियो कि यो चाहिँ बाटो 1 वर्ष 2 वर्षमा बनिसक्छ। यो अब अहिले यत्रो वर्ष भइसक्यो, न कसैले बनाउँछन्। पोहोर साल पुल बनाउने भन्थे, पोहोर पनि बनाएनन्। यो वर्ष पुल बनाउने भन्थे, अस्ति सोधेको पनि बन्दैन भनेर भने। अब कसैलाई मतलब छैन, यस्तो अन्याय गर्नु भएन। बाटो हिँड्ने बाटो छैन, बच्चा लिएर हामी यहाँ स्कुल वरिपरि जानुपर्छ, बच्चा लिएर आउनुपर्छ। यहाँ यति यति पानी आएको थियो अस्ति, आउँछ यति। अब त्यो बच्चालाई बोक्न पनि सकिँदैन, के गरेर लैजाने, कसरी हिँड्ने? यस्तो दुईटा महानगर र नगरपालिकाको बिचमा रहेको सम्पन्न नगरपालिका, महानगर पनि सम्पन्न, नगरपालिका पनि सम्पन्न। तिनीहरूले यति बनाउनलाई कुनै गाह्रो कुरो छैन, उनीहरूले बनाइदिए पनि हुन्छ, नभए बेली केही एउटा ब्रिज राखिदिए हुन्छ। तर यो उनीहरूको मान, उनीहरूको चाहिँ प्रायोरिटीभित्र कसैको पनि परेन। र यो चाहिँ मलाई लाग्छ यो टोलको भागी अन्याय हो। अब यो अन्यायको न्याय कसले गर्ने? मुलुकमै राजा छैन, निराजुको मुलुक भन्थे हाम्रो आमाहरूले, यो निराजुको मुलुक जस्तो भइसक्यो।
यहाँनिर जम्मा 9देखि 10 मिटरको बाटो होला। यो बाटोले गर्दा चाहिँ सर्वसाधारणलाई एकदमै धेरै समस्या पारेको छ। यहाँनिर साना साना बालबालिकादेखि वृद्ध वृद्धादेखि सबैजना यो बाटो सधैँ हिँड्नुहुन्छ। यहाँनिरको सर्वसाधारणले यो गुनासो गर्नुभएको छ कि यहाँनिर सवारी चालकहरू दिनमा 4 चोटिसम्म लड्ने गर्नुहुन्छ। यो समस्या चाहिँ स्थानीय सरकारले र सरकारले चाँडै समाधान गर्न जरुरत देखिन्छ।
समस्या खोलाको कारणले गाडी हिँड्नलाई अनि बाइक हिँड्नलाई एकदम गाह्रो भइरहेको छ होइन। घरिघरि यहाँ मान्छे पनि बगाउँछ जस्तो लागिरहेको छ होइन। यही हो मेरो समस्या चाहिँ, लास्टै समस्या छ नि।
बुढानीलकण्ठ नगरपालिकाको डुबान रोक्न आर्थिक वर्ष 2079-80मा 36 करोड रुपियाँको बजेट समेत यहाँ परेको थियो। तर डुबान नियन्त्रण योजना सुरु नभएपछि बजेट फ्रिज भएको थियो। प्रदेश सरकारको उक्त बजेट कामै नभएपछि फिर्ता समेत भएको थियो। कपन क्षेत्रमा डुबान पर्नुको मुख्य कारण यहाँको चङ्खुवा खहरी खोला व्यवस्थापन नहुनु पनि हो। बुढानीलकण्ठ नगरपालिकाका अनुसार चङ्खुवा खहरी 2021 सालको नापी नक्सामा कपनतर्फको साबिक कपन 3 गमा पर्ने पनि उल्लेख भएको छ। पछि हाल साबिक हुँदा साबिकको काठमाडौँ महानगरपालिका 6 को तर्फबाट खहरे सरेको थियो। कपनतर्फ पछि 2064 सालमा दोस्रो नापी जाँच गर्दा अधिकांशको जग्गा हाल साबिकमा घटेको छ भने खहरीलाई ढल बनाएपछि बाटोको रूपमा नाप नक्सा पनि भएको थियो। यस क्षेत्रमा बुढानीलकण्ठ र काठमाडौँ महानगरपालिकाको गरी करिब 2.2 किमी क्षेत्र बर्खाको बेला डुबानमा पर्ने गर्दछ। यसमध्ये काठमाडौँ महानगरपालिका 7 र 6 वडामा नै 9 मिटर यसमध्ये काठमाडौँ महानगरपालिका 7 र 6 वडामा 900 मिटर क्षेत्रफल पर्दछ भने अन्य डुबान हुने क्षेत्र बुढानीलकण्ठ 10, 11 र 12 वडामा पर्ने गरेको छ। स्थानीयवासीका अनुसार 2056 सालतिर खहरी खोला मङ्सिरमा 58 इन्चको हनुमान पाइप समेत बिछाइएको थियो। त्यसमाथि कालोपत्रे सडक पनि बनाइएको थियो। यस क्षेत्रको मुख्य समस्या रहेको छ बर्खे पानीको निकास राम्रोसँग नहुने। जम्मा 10 मिटरको बाटो होला। यो बाटोले गर्दा चाहिँ एकदमै धेरै समस्या भोग्न यहाँका सर्वसाधारण पैदल यात्रुदेखि सवारी चालकहरू यो बाटोले गर्दा एकदमै समस्या खेप्न बाध्य भएका छन्। उनीहरूको चाहना यो छ कि यहाँनिर सधैँ हिँड्ने साना साना बालबालिकादेखि अब पैदल यात्रीहरू सबैजना यो रोडको कारणले पनि एकदमै दुःख झेल्न बाध्य भएका छन्। यो कुरामा चाहिँ सरकारको समयमा ध्यान जान एकदमै जरुरत पनि देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा क्रिसला भण्डारी, कपन, काठमाडौँ।